काट्ने कि नकाट्ने?
कान काट्ने हो, म टिचिङ हस्पिटलबाट काट्छु। बालेनले जित्यो भने झापामा कान काटेर म टिचिङ हस्पिटलमा टाँका लाउँछु।
दिदीको कान काटिने भयो अब आज। ल दिदी, कान काट्न कहाँ जाने रे?
चाहे तपाईँले साइबर काम हाल्नु, चाहे साइबर ल्याङ हाल्नु, जे हाल्नुहुन्छ हाल्नु।
मम्मीलाई केही भयो भने तपाईँहरू कसैलाई पनि छोड्दैन।
टिचिङ हस्पिटल लगिदिनु पर्यो दिदीलाई, कान काटेर बिचरा टाँका लाउँछु भन्नुभयो।
दिदीको कान काटिने भयो अब आज। ल दिदी, कान काट्न कहाँ जाने रे?
राजनीतिमा ज्यान जसले पनि दिन्छ। म केपी बा नै हो। म यो देशमा केपी बा नै, अर्को पार्टीमा गयो भने म एमाले केपी बा नै हो।
कान काट्ने कि नकाट्ने?
कान काट्ने हो, म टिचिङ हस्पिटलबाट काट्छु।
हजुर।
यति सुन्नु न, मैले अर्काको व्यक्तिको कान काट्छु त भनेको छैन नि त।
हजुर। आफ्नै हो नि त।
आफ्नो हो नि। मान्छे त मान्छे मार्दै घर जलाउँदै हिँड्दा नि केही भएको छैन।
छैन।
मैले मेरो कान काट्न सक्छु या सक्दिनँ त्यो भोलि चाहिँ तपाईँले अझै फाइनल त भएको छैन नि, भएको छ?
दिदी।
र नराम्रो कमेन्ट किन लेख्ने?
कसले
त्यो जनताहरूले नराम्रो कमेन्ट चाहिँ नलेख्नु होला।
छैन, ल, ल, एकदम।
होइन, त्यो कान काट्छु भन्नेले नि काट्लान्, 2-4 घन्टा दुख्ने हो, त्यसपछि सुई लाएपछि केही छैन। घाँटी नै काट्छु भन्नेले नि काट्लान्, यो देशको पानी नै खान्न भन्नेले नि बरु नखाइ बस्लान्, देशै छोडेर जान्छु भने नि जालान्, ठिकै छ। तर त्यो गु खान्छु भन्नेले कसरी खाला? त्यसलाई भोलि बिहान बासी खुवाउन हुन्न, ताजा ताजा खुवाउनु पर्छ। सबैले निगरानीमा राखौँ है, त्यसलाई खुवाउनु पर्छ। कसरी खुवाउने हो, जसरी भए नि खुवाउनु।
र दिदी कान काट्नु परेन अब? कान पो काट्नु पर्यो त अब। बिचरा माया लाग्यो त दिदी देखेर पो है मलाई त। अब कान काट्नु परिहाल्यो दिदी, के गर्ने अब? अब है बर्बाद भएन त त्यो कान बिना अब। छ्याउ है, के गर्ने दिदी तपाईँ अब? ल ल गइहाल्नुहोस् छिटो, टिचिङ हस्पिटल गइहाल्नुहोस् दिदी। दिजु गइस्यो त प्लिज। ल नै साथीहरू, अब टिचिङ हस्पिटल लगिदिनु पर्यो दिदीलाई, कान काटेर बिचरा टाँका लाउँछु भन्नुभयो। टिचिङ हस्पिटलमा गएर टाँका लाउँछु रे कान काटेर। ल न लगिदिनु पर्यो। बालेनले त्यहाँ जितिसक्यो, अब त को कोले कान काट्ने हो, को कोले अब नेपाल छोडेर जाने हो। बर्बाद भयो प्रभु, बर्बाद है। के के गर्ने होला अब? बालेनले जितिहाल्यो।
मेरो मम्मीको भिडियो फेसबुकमा हालेर तपाईँहरूले कति पैसा कमाउनु भयो भन्नु त? अझ मेरो मम्मीको नम्बर सामाजिक सञ्जालमा पनि हालिदिनु भएको छ कि त्यो जापान गएको दिदीले। लाज लाग्दैन? यदि इनकेस मेरो मम्मीलाई केही भयो भने नि कसैलाई पनि छोड्दैन, याद राख्नु होला, बुझ्नुभयो नि? हो, हामी एमालेको झोले हो, भोट हामीले सूर्यमा हाल्यो। के भयो तपाईँहरूलाई? कान काटेर फालिदिन्छु भन्नुभयो। त्यो दिन मेरो मम्मीले रक्सी खानुभएको थियो, त्यही भएर त्यो दिन मम्मीले त्यस्तो कुरा गरेको। तपाईँले जे पाए त्यो भन्न पाइन्छ? मैले रक्सी नखानु नखानु भनेको थिएँ मम्मीलाई, तर मम्मीले रक्सी खाएर जानु। अनि के त्यस्तो कमेन्ट कसैले पनि नगर्नु। मेरो मम्मीलाई केही भयो भने तपाईँहरू कसैलाई पनि छोड्दैन। सामाजिक सञ्जालको दुरुपयोग नगरौँ र त्यो दिदीलाई खुसी भएर बाँच्न देऊ कि। 100 चोटिभन्दा बेसी कल आइरहेको छ अरे दिदीलाई। डिप्रेसनमा जान्छ मान्छे, सुसाइड गर्छ। एकदमै यो कुरालाई चाहिँ मनन गर्नु होला र त्यतिसम्म खेदो खन्नु होला जतिसम्म मान्छेले सहन सक्छ। एकदम स्टप that, stop है। यो चाहिँ गुड ह्याबिट होइन, यही भन्न चाहन्छु। जय नेपाल।
ती दिदी टिचिङ हस्पिटल जान्छु भनेकै त छन् नि कान काट्न। आमै आमै, कोही कैँची बोकेर दगुरेछन्, कोही हँसिया बोकेर दगुर्या छन्, कोही कपडा सिलाउने मिसिन लगाएर दगुर्या छन्। त्यही कैँची अनि हँसियाले कान काटेर त्यही कपडा सिलाउने मिसिनले सिलाउने हो ती दिदीको कान। त्यही भएर ती दिदी डराएर बिचरा अहिले सुनका गहना होइनन्, ती जलप लगाएका गहना हुन् भनिहन्। अनि मेरो कान मैले जेसुकै गरौँ भन्न थालिछन्। अझै पनि जित्ने आशा छ त अझै ती दिदीलाई अझै। अनि बरु यसो गर के, टिचिङ हस्पिटल जान्छु भनेकै त छिन्। बरु यसो जुसहरू फलफुलहरू बोकेर टिचिङ हस्पिटल जा के ती दिदीलाई भेट्न है।
बालेनले हार्यो भने गु खान्छु भन्ने मान्छे पनि यहाँ रहेछ नि त। फेरि गु खान्छु भन्ने मान्छे कता खानु फेरि? त्यो तिनलाई नै खोज्नु पर्यो है। म त भुसुकै भिर्सुको कहाँ बालेनले हार्यो भने चाहिँ म त गु खान्छु रे अनि त्यसपछि चाहिँ भनेर भने ल ल ल, अब नेपालमा जतिजना हुनुहुन्छ, बालेन दाइ तपाईँले एकचोटि टोइलेट गएर डब्बा प्याक गरेर बाहिर ल्याइदिनु पर्ने भयो। अनि त्यसपछि चाहिँ खुवाउने मान्छे धेरै नै रहेछन् दाइ, तिनीहरूको भिडियोहरू देखिदिई अनि खुवाउने मान्छे छँदैछन्। त्यही भएर अब खाने मान्छे नै उही हो है। अनि मान्छेले घरे त्यो खसी फेरि 30,000को खसी दिने मान्छे कहाँसम्म पुगेका छन् फेरि। हामी त, मलाई त खसीको मासु भनेपछि म लास्टै मनपर्छ कि फेरि खसीको मासु त लास्टै मनपर्छ। खसीको मासु त लभरै भन्दा नि हुन्छ फेरि होइन। हो ल, खसी 30,000को दिने र 30,000को खसीले त मलाई नि पुगिहाल्छ जस्तो लाग्छ होइन। अनि त्यसपछि चाहिँ ल त्यो पनि यहाँ प्रस्तुत हुनु पर्यो। त्यो कान काट्ने मान्छे चाहिँ कहाँसम्म पुग्यो त्यो पनि प्रस्तुत हुनु पर्यो होइन। अब यहाँ गुसम्म नै खाने भइसक्यो त अब के गर्ने र? अब त्यहाँसम्म अलिकति बोल्नुभन्दा अगाडि थुतुनो अलिकति सम्हालेर बोल्नुपर्छ, सँगालेर बोल्नुपर्छ भन्ने कुरा त भुसुक्क बिर्सिनु हुन्न होला नि त होइन। मिडिया हो, मिडियाले जे नि गर्छ। अनि मिडिया भइसकेपछि त ऊ त्यहाँ बोलेको कुरा त एकैछिनमा भाइरल हुन्छ। भाइरल भयो भने आफ्नै इज्जत डाउनमा झर्छ भन्ने कुरा थाहा हुँदैन भन्ने। कस्तो के सम्झेर बोलेको थियो, के सम्झेर गरेको थियो, लाज शरम लाग्दैन तिमीहरूलाई? हुन त ठुल्ठुला त्यति त्यति उमेर त आमामा खाइसकेका, जे मुखमा आयो त्यही भुक्दिने। अहिले गर्न सक्छौ भन त? अहिले गर्न सक्छौ? गु खान्छु रे, बाहिरकै गु खान्छु रे, ल खा जा। अनि त्यसपछि चाहिँ खसिदिन्छु रे, घरि के रे त्यो कान काट्छु रे, घरि के भने घरि के म कतिलाई चन्दा दिइदिन्छु रे। What is this यार, दिमाग खराब छैन यिनीहरूलाई त। यिनी पातकीहरूलाई त, यिनीहरूलाई त एक खोरमा झाक्नुपर्ने कि रिस उठ्ने बोल्नुभन्दा अगाडि। त्यही भएर धेरैचोटि सोच्नुपर्छ कि मान्छेहरूले, अति नैचोटि सोच्नुपर्छ, नत्र भने थुतुनोले दुःख पाउँछ। पछि थुतुनोले बोलेपछि करङले दुःख पाउँछ। यो चाहिँ बिर्सिनु हुन्न भन्ने कुरा हो क्या खासमा चाहिँ होइन। अनि दिमाग त सही रहेछ कि बिठिक रहेछ भन्ने कुरा त मलाई त अचम्मै लाग्यो त हौ। के साह्रो भोग्नु सकेको भोग्नु नि? अब कराउने दुःख पाउँछ कि केले दुःख पाउने भयो है? ल ल ल, त्यो अरू त ठिकै थियो। बालेनको गु खान्छु भने अब बालेन दाइ त कहाँ 46,000 कतिमा पुगिसक्नु भयो होइन। अनि केपी बा त अब जित्ने सम्झिने हो, उहाँ त हारिसक्नुभयो भन्दा नि हुन्छ। अनि त्यो हुँदाखेरि चाहिँ केपी बाले जित्ने त अब सम्झना नै अब अर्को जुनीमा, अर्को वर्ष चाहिँ के भन्नु, अर्को जुनीमा 5 वर्षपछि नि उहाँ सक्नुहुन्न। अब अर्को जुनीमा लडेपछि खै जितिन्छ कि भन्ने हो। जित्यो भन्ने बेग्लै कुरा आयो होइन, नत्र भने सम्झिने केपी बाको शासन गयो। ल तिमीहरूले त्यो के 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 बोलेको थियो त्यो उनीहरूले को कोले के के खान्छु भनेको थियो, त्यो खानालाई रेडी भएर बस्छ। अब ठिकै छ। अनि एउटा चाहिँ खसी काट्छु भने, खसी काट्दाखेरि चाहिँ मलाई फेरि कचौरा लास्टै मनपर्छ। अनि त्यो के अरे मासु, खसीको मासु त लभरै हो। मलाई नि यसो इन्भाइट गर ल है, इन्भाइट गर होइन। अब म त खसी लभर, खसीको मासु लभर हो नि त, फेरि बबाल हो नि त फेरि। म बरु कुखुरा मन पर्दैन, खसी त मलाई लास्टै मनपर्छ नि, खसीको मासु त लास्टै मनपर्छ। त्यही भएर चाहिँ ल अब त्यही गर्ने। ल ल ल, मैले यति भन्न आएको। यो खसी काट्ने मान्छेहरू यहाँ आउनु होला।
घन्टीले जितेन भने नागरिकता सागरिकता च्यातेर फालिदिन्छौँ
जितेन भने नागरिकता सागरिकता च्यातेर फालिदिन्छौँ। मलाई नेता बनायो भने यो नेपाल देशलाई म अमेरिका जस्तो बनाइदिन्छु
भनेर भन्छन् कोही। कसैले नागरिकता च्यात्ने रे, कसैले के गर्ने रे। आज
उनले राम्रो गरेन, म राम्रो गर्छु, मलाई नेता बनाइदिए भए त म त यस्तो बनिन्थेँ भन्ने कोही। ए बाबा अहिलेसम्म खै कसैले राम्रो गरेकै छैन भन्दाखेरि एक दुईजनाले त गरेको थिएन है।
अनि गरे होला न, हामीलाई त थाहा छैन, अहिले देशै प्रगति भएको छैन, त्यो कुरो नगरौँ न।
तर अब साथीहरू भन्नेले त भन्छन् होइन, भन्नेले त भन्छन् क्या मलाई भोट दिए म यस्तो गर्छु, तर सबै मान्छे को कस्तो भनेर चिनेर बुझेर भोट हालौँ आज, नत्र भने जिन्दगीमा पछुताउनु पर्छ।
हो, आजको दिन 5 वर्ष पछुताउनु पर्छ। त्यसैले आज भोट हाल्दा चाहिँ एकदम सोचेर सम्झेर देशलाई कसले माथि लान्छ भनेर, मासु भातको भरमा होइन, कसै आफ्नो आफन्त हो भनेर होइन,
आफ्नो आफन्त के अरे आफ्नो आफन्त उठ्याछ यसलाई जिताउनु पर्छ भनेर होइन, देशलाई कसले राम्रो गर्छ, कसले देश उठाउँछ, आफ्नो देशलाई आफ्नो घर जस्तै सम्झिन्छ उसैलाई मात्रै भोट हालौँ।
जसले घर भत्काउनबाट रोक्छ, जसले देशलाई विकास हुनुबाट रोक्छ त्यस्तालाई नदिउँ होइन, जसले चाहिँ राम्रो बनाउँछ।
अनि अर्को कुरा, जुन मान्छेले घर राम्रो गर्छ, समाज राम्रो गर्छ, त्यो मान्छेले देश पनि राम्रो गर्छ भन्ने कुरो चाहिँ विश्वास गर्नुपर्छ है। फेरि जहाँ मान्छेले आफ्नै एरियामा, आफ्नै जिल्लामा, आफ्नै गाविसमा राम्रो नगरेकाले अन्तकरा देश सिँगै देशलाई राम्रो गर्दैन।
हो,
त्यही भएर भोट हाल्दा
एकदम सोचेर आजको दिन चाहिँ एकदम 5 वर्षको लागि हो नि त, त्यही भएर एकदम सोचेर सम्झेर दिमाग लगाएर जिताउँ।
बुझेर मात्रै जिताउँ, राम्रो मान्छेलाई जिताउँ।
हाम्रो होइन राम्रोलाई छानौँ
र आज भोट माग्ने बेलामा नमस्कार हजुर भोट दिनुहोस्, हामी त खत्रै उ गर्छौँ भन्ने मान्छेले भोलि फेरि औकात देखाउने होइन।
नरहेछ, त्यही भएर विश्वासघात गर्न सक्छौँ। त्यसैले तपाईँहरूले एकदम भोट हाल्दाखेरि चाहिँ, किनकि जिन्दगीमा 5 वर्षसम्म यो देशलाई विकास गर्नु छ, माथि लानु छ भने राम्रो मान्छेलाई सोचेर हालौँ। हामी त कसलाई हाल्छौँ त्यो त अब समयले सोचेरै हाल्छौँ होइन, तर तपाईँहरूले मेरो घन्टीमा मेरो यो उठेको छ त्यही भएर यसलाई हाल्छु, अनि काङ्ग्रेसमा मेरो यो उठेको छ म यसलाई हाल्छु भन्ने सोच्ने हाल्छु भनेर होइन,
सोचेर हामी राम्रो मान्छेलाई हाल्छौँ, हामी राम्रो मान्छेलाई हाल्छौँ। एमालेमा यो उठेको छ म उसैलाई हाल्छु होइन। जो मान्छे राम्रो छ हामी यो ऊ भन्दैनौँ, जो मान्छेले देश बनाउँछ जस्तो लाग्छ उसैलाई जिताउँ, सबैजना मिलाउँ, एकजुट हौँ, राम्रो मान्छेलाई जिताउँ।
देश राम्रो बनाऊँ। हामी दुईजना यही भन्नलाई आएका र आजको दिन चाहिँ एकदमै सोचेर भोट हाल्नु होला, किनकि हामीले अहिलेसम्म यसको बारेमा बोलेका थिएनौँ, तर यो भनेको देशलाई यहाँबाट उहाँ पुर्याउने कुरा हो नि त। 5 वर्षसम्म हो कि हामीले चुज गरेको प्रतिनिधित्वले
नपाउँदा कस्तो, नपाउँदा कस्तो, पाएपछि सस्तो नगर्नुहोस् नेताज्यूहरू कृपया।
चलाउने। कसले जित्नुहुन्छ सबैलाई जित्नेलाई अहिलेदेखि नै बधाई, हार्नेलाई पनि केही छैन, अर्को साल राम्रो पार्नुपर्छ, अर्को साल होइन 5 वर्षपछि।
धेरैजना सियो बनाएर छिर्नी फाली बनाएर निस्किने गर्नुहुन्छ क्या, मैले पाइहालेँ कुर्सी भनेर, त्यस्तो नगर्नु।
अनि त्यसपछि 5 वर्षपछि 5 वर्षसम्म यो जित्यो भने योपालि केही नापेनन् भने अर्को पालि पाला आउँछ, त्यही भएर कुरा।
हस् बाई।
को बालेन शाह काठमाडौँमा हार्छन् भनेर झापा गएको भन्नेहरू देख्यौ त्यहाँ काठमाडौँमा के भयो? बालेन शाहको नामै काफी छ। बालेन शाह रासोपाको ब्रान्ड इन्भेस्टर भन्नेहरू को अहिले आएर थाहा भयो? बालेन शाह ब्रान्ड इन्भेस्टर होइन, बालेन शाह आफैमा ब्रान्ड हो, ब्रान्ड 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 रहेछन्, ब्रान्ड रहेछन्। तर अरू कुरा त्यस्तै कुलमान हारेकोमा साह्रै नराम्रो लागिरह यार। किन किन त्यसो गर्यो? काठमाडौँ चारका जनताहरू, हामी जनता जान्न चाहन्छौँ। तिन हो, यो चारमा त ऊ पो हो क्या? किन?
बालेनको 15,000 भोट भइसकेको छ अनि केपी बाको चाहिँ 3,000 मात्र भएको रहेछ। अब के गर्नु त, आफ्नै त्यो र्यालीमा हिँड्नेहरूले पो झोलेहरूले पनि दिएनछन् भोट। त्यत्रो कति हेर्दाखेरि त 5-6 हजार त मान्छे थिए होला त हौ, अझै अब आउन त बाँकी होला, त्यही पनि उनीहरूले पनि दिएन जस्तो लाग्यो क्या। मासु भात खाएर अनि घन्टीमा टी बजाएर हिँडे जस्तो छन्। अब रातभरि निद्रा चाहिँ नलाग्ने भयो। अब कहिलेसम्म यो काउन्ट चाहिँ मतलब कहिले सकिन्छ, रिजल्ट कहिले एनाउन्स हुन्छ गाइस? यतिको वेट त मैले कसैको लागि पनि गरेको थिइनँ होला। कहिले रिजल्ट एनाउन्स हुन्छ भइसक्यो क्या गाइस, भनिदिनु पर्यो।
टाका लाउँछ।
गाइज, उहाँ आन्टीले नि त्यो कानको मलाई दियो भने नि उहाँले टाका लाउनु पर्दैन, म उहाँको वेल्डिङ नै गराइदिन्छु क्या, दोबारा जिन्दगीमा टाकै लाउनु पर्दैन होइन, यस्तरी वेल्डिङ गराइदिन्छु, जिन्दगीमा कहिले टाकाको सोच्नै हुन्न क्या, छ नि जो छेद जिन्दगीभरका लागि पुरिन्छ क्या। आन्टी त्यो सुन मलाई दिइदिनु, म वेल्डिङ गराइदिन्छु क्या, आराम।
बालेनले जित्यो भनेदेखि कान काटिदिन्छु भनेर झापामा एउटा आन्टी मजाले सोसियल मिडियामा चिच्याउँदै हुनुहुन्थ्यो। अहिले हरेक मिडियादेखि लिएर हरेक कन्टेन्ट क्रिएटरहरू पछि लागेर फोन गरेर एकदम रुनु नाच्नु बनाएको छ। फोन गरेको भिडियोहरू एकदम सार्वजनिक भइरहेको छ नि होइन, जताततै। त्यस्तै अर्को इलाममा एउटा अङ्कल, अर्को साङबाङले यो एरियामा जित्यो भनेदेखि यो जिल्लै छोडिदिन्छु। सोसियल मिडियामा बोल्नु अगाडि होइन ट्याक्क ध्यान दिएन भने तनाव त भइहाल्छ नि, अब हरेकजना खन्निहाल्छ नि। त्यस्तै हो। यत्रो एजेड मान्छेहरू एकदम बुझ्ने बुझ्ने मान्छेहरूले पनि केटाकेटीले यस्तै हरकत गरेपछि अब गाह्रो त पर्ने भइहाल्छ नि। तर जे होस् भिडियो हेर्न चाहिँ मजा भइरहेको छ।
दिदी मेहनती यति मात्रै हुनुहुन्छ, म यति मात्रै मेहनती हो कि भाइ, म बच्चैदेखि मेहनती हो। म धेरै यातना पनि खाएँ पार्टीमा। म 7 वर्षदेखि मेरो बाउलाई मार्न पनि आएँ, मलाई मार्न पनि आएँ। अनि यातना भयो मान्छेले देशको लागि त्यति भन्दैनन् हो। मलाई म 7 वर्षदेखि एमाले झन्डा बोकेर हिँडेको है। मेरो बाउलाई काङ्ग्रेसले मार्न आएनन् कि माओवादीले मार्न आएनन् कि। अनि म जहिले पनि म पार्टी त चेन्ज गर्ने मान्छे त होइन नि त। म देशमा एमाले रहँदासम्म रगत पनि एमालेलाई दिन्छु। मेरो प्रब्लम होइन, मेरो प्रब्लम अरूले लिनुपर्ने होइन कि। म देशको लागि रगतै दिउँला अरे, किडनी नै दिउँला अरे, अनि त्यो प्रब्लम अरूको कान काट्नु त भनेको छैन नि त मैले। देश जलाउँदा, मान्छे मार्दा, बच्चा मार्दा कोही कोही उत्रिन सक्यो? एउटा मेरो कान काट्छु भन्दाखेरि सुन्नु न, एउटा कान काट्छु भन्दा त्यत्रो हङ्गामा गराउनुपर्छ? मेरो देशको लागि जे गर्न नि सक्छु मैले, होइन? र म मेहनती महिला, म तरकारी बजारमा तरकारी लिन आएको छु नि।
एमाले वृद्ध भत्ता बढायो बढायो भन्थ्यो महाकसम, त्यो वृद्ध भत्ता त आफैलाई काम लाग्यो नि केपी ओलीलाई। यामा बतासे अन्डो महाकसम, हेर त आफूले बढाएको वृद्ध भत्ता आफैलाई काम लागेन, एमाले बाँडे हो एमाले भन्थ्यो महाकसम। अब खा वृद्ध भत्ता खाएर बस, अब अनुहार देखाउन लायक छैन होइन बतासे अन्डो। के गर्नु अब, जनताको छोराछोरीको दुःख पीडा नबुझ्ने, आफ्नो जो सन्तान भएको भएको अनि अर्कालाई बतासे अन्डो भन्नु, आफै बतासे अन्डो थियो। लोखा अब ठुलो भाग महाकसम होइन, ठिक्क परेको छ। यो बतासे अन्डोको सन्तान पनि छैन, यो बतासे अन्डोको सन्तान पनि यस्तै अब आफू जस्तै जन्मिन्थ्यो होला, ठिक्क परेको छ, नभएको कारणले त्यो ठिक्क परेको छ। महाकसम महाकसम पाप पनि यति गरे हो र यसले, ज्यादती नि यति गरे हो र, पाप त आफ्नो ठाउँमा थिँदै थियो यसले होइन, काम त गतिलो गरेको थिएन, बोली पनि कस्तो थियो हेर्न महाकसम। जनताको छोराछोरीलाई ड्याम ड्याम टाउकोमा गोली हानेर अझ उम्किन खोजेर भागेर अझ चुनाव पनि लडेको, जित्छु फेरि प्रधानमन्त्री नै बन्छु भनेर जाठा ठिक्क परेछ। राणाको माललाई झ्याम्म लडाइदिन्छु। अब के खेर्छस् खेर्छस्, प्रधानमन्त्री होइनस्, अस्ति न अस्ति त महाकसम बोल्यो भने धम्काउँदै हिँड्थ्यो महाकसम। अब त ए चुपो लाएर बस, यसलाई छुन नि हुन्न हो, कसैले पनि केही नगर है, अब केही गर्नु पर्दैन। यो 83 84तिर त यो खुस्किहाल्छ नि भने कसम, उमेर पुगिसक्यो अर्काको किडनी, अब यसले किडनी फेर्न सक्छ? अब किडनी केही भइहाल्यो भने फेर्ने औकात नै हुनु पर्यो नि। सरकारको पैसाले फेरेर जनताको रगत र पसिनाले तिरेको त्यो ट्याक्सले फेरे होइन, अब फेर्ने आँट छ महाकसम? कसले दिन्छ यसलाई? ए आम्मा हो, ठुक्क जिन्दगी हेर त।
कता कता के के बितिसकेको नि, निन्द्रा लागेर म त एकछिन सुतेको थिएँ, आम्मै टाउको दुखेछ। देशको बारेमा सोच्दा सोच्दा के के भयो, कता कता घाम अस्तायो कि रुख लडिसक्यो भनेर टेन्सन छ। आम्बुइनी आज त बहुत मजा भएको छ है यसपालिको चुनावको नतिजा। टुङलुङ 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 टुङलुङ। म उठिसकेँ। अब तपाईँहरू सामु म यति बेला सुरु भइसकेको छ। अब म लाइभ पनि आउँछु, दुई चारवटा भिडियो पस्केर आउनेछु। तपाईँहरू प्रतीक्षामा रहनु होला, आइडी चेक गर्दै हुनु होला, भक्काभक लाइक कमेन्ट ड्याङ्का ड्याङ ड्याङ्का ड्याङ ड्याङ्का ड्याङ है है है।
झापालीहरू त खत्तम हुन्छन्, झापालीहरूले त झुट मात्र बोल्छन्, झापालीहरूले त मान्छेलाई होइन फसाउँछन् भन्ने मान्छेले देख्यौ झापालीहरू कस्ता हुन्छन्। झापाली भनेको के हो, ब्रान्ड हो कि होइन भन्ने अहिले देख्यौ कि देखेनौ? तिमीहरूले सक्दैनौ क्या झापालीहरूलाई। झापाली नेपालभरिको सबैभन्दा राम्रो मान्छे बस्ने ठाउँ भनेको झापा हो के। तिमीहरूले बुझ्छौ कि बुझ्दैनौ यो कुरा? अनि अर्को कुरा भनेको हाम्रो बालेनजी त हाम्रो भान्जे ज्वाइँ, अब भान्जे भिनाजु पर्नुहुन्छ। ससुराली आएको मान्छेलाई तिमीहरूले कसरी सोच्यौ कि हामी खाली हात पठाउँछौ भनेर के? अनि अर्को कुरा भनेको हिजोको पूर्व प्रधानमन्त्री होस् र अहिले हुन आँटेको पूर्व प्रधानमन्त्री होस्, त्यो पनि चयन हाम्रो झापाबाट भएको छ, हुँदैछ है, भएको थियो। भनेपछि झापाली के हो? ए अनि यहाँ कोरियामा पनि कतिलाई ए तिमी त झापाली पो हो, तिमी त झापा पो हो। देख्यौ झापाली, झापाली देख्यौ को हो?
अब के हुन्छ, अब के हुन्छ देशमा, अब के हुन्छ गाइज? अब यो के अरे बालेनलाई लुसिफर भन्नेहरू, गजेडी ट्यापे भन्नेहरू कहाँ गए दुई जिब्रेहरू? अझ दुई चारजना मैले दुई जिब्रेहरू यस्ता पनि देखेँ जो चाहिँ नेपाल बाहिर बस्ने, अझ स्पेसली अस्ट्रेलिया बस्ने, अमेरिका बस्ने दुई चारजना दुई जिब्रेहरू। अस्ति लास्ट हप्तासम्म त पुरै काङ्ग्रेस एमाले के के को पोस्ट गरिरहेको थिए। अहिले अनि लुसिफर गजेडी ट्यापे भन्नेहरू कहाँ गए के दुई जिब्रेहरू? अहिले त सबैको पोस्टमा पुरै बालेन हाई हाई घन्टी एकदम शुभकामना यस्तो देख्छु त। मान्छेको दुई जिब्रो पनि कति साह्रो चल्दो रहेछ यार। खाने मुख एउटा, देखाउने दाँत एउटा, के अरे देखाउने दाँत एउटा, खाने दाँत एउटा भन्थ्यो नि पहिला पाका बुढापाकाहरूले, त्यस्तै लाग्यो के साँच्चै यार। बालेनलाई लुसिफर गजेडी ट्यापे भन्नेहरूलाई चाहिँ के गरे होला नि, भित्रभित्र त टाउको ठोक्या होला नि भित्तामा, अनि बाहिर बाहिर चाहिँ खुसी भए जस्तो देखाउन खोजिरहेछन् के दुई जिब्रेहरू।
चिनेछु क्या तिमीहरू सबैलाई, मैले देखिरहेको छु। मेरो सोसियल नेटवर्कमा हुनेहरू पनि देखेको छु क्या तिमीहरू दुई जिब्रेहरूलाई। Sorry guys, please disregard this noise. मेरो छोराहरू पनि एकदमै एक्साइटेड छन् के बालेनले जितेर। Thank you.
मलाई कुनै पार्टीले बहुमत ल्याएर जित्छ जस्तो त लाग्दै लाग्दैन, झन् रास्वपाले त लाग्दै लाग्दैन, किनभने फर्स्ट अफ अल त उनीहरू नयाँ पार्टी हो।
तिम्रो गु खाइदिन्छु भने मैले गलत बोलिनँ, जितोस् म खाइदिन्छु, त्यसैको खाइदिन्छु।
बालेन आयो भने म यो देश छोडेर, यो नागरिकता त्यागेर देशै छोडेर म हिँडिदिन्छु। ल
बालेनले जित्यो भने झापामा कान काटेर म टिचिङ हस्पिटलमा गएर टाँका लाउँछु।
यो पालि बालेन शाहले जित्यो भने म यो देश छोड्न तयार छु। हेर्दै जानुहोस्।
बालेनले जित्यो भने म यो नेपाल छोड्न तयार छु। म यो नेपालमा बसेर म पानी पनि खान्न।
को हो त प्रधानमन्त्री? बालेन शाह। त्यस्ता मलाई कुरा छोडिदिनुहोस्।
बालेनको सरकार बन्यो, रविको सपनामा बन्यो, सपनामा बन्दैछ।
यिनीहरूको चाहिँ अहिले खोजी भइरहेको छ क्या सामाजिक सञ्जालभरि। यस्ता यस्ता लफडा फटा बोल्नेहरू होइन, नेपालमै बस्दिनँ, गु खान्छु, कोनि के गर्छु भन्नेहरू यिनीहरू यो सोभिता माता भन्ने एउटा ढोङ्गी छ नि, ढोङ्गिनी। कसैले बिहा, कसैले एक नजरले पनि नहेरेपछि बिहा भएन, विवाह नभएपछि अब खाने बाटो छैन, त्यही भएर ढोङ्गी माता भएर दुनियाँलाई ठगेर बस्ने एउटा सोभिता भन्ने छ नि त्यो, तिनीहरू लगायतका यी अरू अरू यो छ, यी सबै यो बकमफुसीहरू अहिले कहाँ कहाँ कोठाभित्र पसेर चाहिँ लुकिरहेको होला। मान्छेहरूले देख्यो भने टाउको फुटाउँछ हाम्रो भनेर चाहिँ बसिरहेको होला।
हेलो गाइस, के छ हालखबर? सूर्यग्रहण ननस्टप छ हैन? केही छैन, यति बुझेको छु कि राम्रोको सुरुवात हुनको लागि नराम्रो जानुपर्छ। सो त्यही भएर यो ग्रहण ननस्टप हो, किनभने अब राम्रोको सुरुवात हुन लागिरहेछ नि त। इतनी खुसी, इतनी खुसी, इतनी खुसी। मेरो दिमागले काम गर्दैन होला। अन्त जति पनि त्यो बाचाहरू गर्ने मान्छेहरू थियो नि, कोही देश छोडिदिन्छु, कोही के के खान्छु, अनि त्यसपछि कोही चाहिँ कानै काटिदिन्छु। कहाँ गयो तिनीहरू, कहाँ गयो? ल है, आफ्नो वचनको पक्का हुनुहोस् है त। ल यति भन्न आएको। Bye bye, love you all.
हाम्रो घन्टीले जितिसकेपछि चाहिँ के गर्ने भनेर भन्छु के म। पहिलो कुरो जिति नै सक्यो, फेरि के जितिसकेपछि भन्नु, जितिसक्यो तँलाई कसरी थाहा भयो भनेर भन्छन् कि फेरि यहाँ कमेन्टमा। घरकै छन् नि त फेरि, मेरो घरको चाहिँ होइन के, घरवालाहरू भनेको के। पहिलो कुरा चाहिँ त्यो मान्छेलाई के, त्यो एमालेको मान्छेलाई के इन्टरभ्यू नलिगम भन्छु के म। अब हराए जस्तो बनाइदिउँ न तिनीहरूलाई। थियो नि है, के थियो नि त्यो, मलाई अचम्म लाग्छ, मलाई आश्चर्य लाग्छ भनेर बोल्थ्यो होला त्यो मान्छे थियो नि यार, के थियो यार त्यसको नाम। पत्रकारहरू गएर तपाईँलाई हारेपछि कस्तो महसुस हुँदैछ भनेर त्यो फेसबुकमा टिकटकमा पनि नआओस् कि त्यो मान्छे, अब आउँदै नआओस् कि, त्यसका साइड साइडका पनि नआउन्। भोटरमा चाहिँ मिसावट भए जस्तो लाग्दैछ भन्छ नि त फेरि त्यसले त, अनि पारो तातेर आउँछ के मलाई।
बालेनको गु खान्छु भन्ने रवि चुडालले केपी ओलीको गु खाएका छन्। एकचोटि यो सुन्नुहोस् त।
बालेनको दिशा खान्छु भन्छन् रवि चुडाल।
अगर जितो भने भन्ने प्रश्न आयो, म तिम्रो गु खाइदिन्छु भने।
केपी ओलीको भान्जो रवि चुडालले केपी ओलीकै गु खाएको छ। तर यसले के भनेको थियो भन्दाखेरि तपाईँहरूले सुन्नुभयो होला, म बालेनको गु खान्छु भनेको थियो। अब यसलाई बालेनको गु खुवाउने औकातको मान्छे त छैन होइन। बालेनको गु कताबाट खान पाओस्, बालेनलाई यसले देख्न पाओस् नओरोस् होइन। यसलाई अब बालेनको गु चाहिँ होइन, यसलाई कसको गु खुवाउँदा ठिक हुन्छ होला? लु भन्नुहोस् त साथीभाइहरू, यसलाई कसको गु खुवाउने? केपी ओलीको गु त ठिकै हो, केपी ओलीको गु यसले खाइसकेको हो, पहिले नै यसले ढिँडो सम्झेर बिहान बेलुका खाने गरेको हो यसले, यो भसरले होइन। यसलाई अब कसको गु खुवाउने होला? अब गु खुवाउनका लागि ठिक मान्छे यसका लागि को होला त साथीभाइहरू? कमेन्ट गर्नुहोस् त।
के छ त दिदी, कहाँ छु भन्छु तिमी? कोही चाहिँ रेडी पारेको छु को तिम्री मानिलौ भन्ने बेला भनिहाल्यो, अहिले आएर लुकेर हुन्छ त बाहिर निस्क्यौ भनेको कुरो त पुरा गर्नु पर्यो कर भने हो नि त। हेरौ त केटा हो, यी त कहाँ गयो नि दिदी? यो कोइची लिएर बिहानैदेखि बस्यो बस्यो छु, औँला घुसारे औँलो दुखिसक्यो, कहाँ छु कहाँ छु तिमी खोज्यो खोजै छु, कहीँ भेटाउन्न।
यिनको ठेगाना कहाँ हो, कहाँ बस्छिन्, यिनलाई खोज केटा हो, यिनको कान काट्न पर्यो पहिला त कुरो त। लौ होइन भने फेरि एउटा कुरो चाहिँ बुझिराख नि, भोलिको पक्का होइन भने फेरि कुरो बुझ्यौ नि। लौ ए कैँची त रेडी छ कर केटा हो, के छ त भन्छु। अब रासपाले देश अब हाहाकार मचाएको छ र अब घन्टीले लैसक्यो भन्ने कुरो छ। जित्ने पक्का पक्की छ जता कतैबाट। लौ अब कान काट्ने हो कि धुडेर मर्ने हो कि, लौ अब के के गर्ने हो, नागरिकता फाल्ने हो कि देशमा नबसेर देशै छोड्ने हो कि के के भन्ने थिए। जम्मैले आफ्ना कुराहरू पुरा गरौँ है। ल कैँची त मैले रेडी पारिसकेको छु केटा हो, खोज यिनी आन्टीलाई। पहिलो कुरो त यिनको कान काट्ने हो, दायाँ बायाँ दुइटै कान काट्छु मैले त, बहुत धार लाएर राखेको छु। बिहान एउटा चिर देख्दा सानो भयो नि फेरि नराम्रोसित काट्छ यसले त, च्याराप्पा पारिदिन्छु मैले त। खोजाउ केटा हो, खोजाउ यी दिदीलाई खोजाउ।
आमा, केपी ओली कि बालेन शाह कसले जित्नुहुन्छ? केपी ओली कि बालेन शाह? घन्टी कि सूर्य? केपी कि बालेन कसले जित्छ?
बालेन।
केपी कि बालेन?
अब सबैले त भन्छ बालेनै जित्छ।
के भन्नुहुन्छ?
अब सबैले भने हामी त्यही हो।
केपी कि बालेन कसले जित्छ? ल बालेनले। दाइ, केपी कि बालेन कसले जित्छ?
बालेनले जित्नै पर्छ। बालेनले जितेन भनेदेखि त नि म तँलाई नै सकाइदिन्छु भाइ। आन्टीहरूले बालेनले जित्यो भने बोका किनेर लिएर आउँछु भनेको छ सिँगै। होइन, सिँगै बोका किनेर लिएर आएर ढाल्छु भनेको छ बालेनले जित्यो भने।
अर्पणले बोका ढाल्छु भनेको छ।
बोका ढाल्छु भनेको छ यसले बालेनले जित्यो भने।
हो, यसले बोका ढाल्छु भनेको हो, यसले हो।
हामीले केही गरे होइनौँ अन्ती होइन, हजुरले नि कान काट्छु भनेको। अब पार्टीको लागि ज्यान दिन सक्ने मान्छे तपाईँ, एउटा कान त दिन सक्नुहुन्छ नि। हजुरले भने होइन कान दिने भनेर, कान त दिनै पर्छ। हामीहरू भिडियो ड्याङका ड्याङ हाले हालै गर्छौँ, चाहे तपाईँले साइबर क्याम हाल्नु, चाहे साइबर ल्याङ हाल्नु, जे हाल्नुहुन्छ हाल्नु। अब भिडियो बनाउँदाखेरि बनाइहाल्नु भयो, हाल्दाखेरि हालिहाल्यो होइन। अब फेरि के गर् त अनि हाल्नु साइबर क्याम हाल्नु।
अनि के यो गु खान्छु र कान काट्छु भन्ने दिदी र दाइ चाहिँ कता छन् हौ? गु पनि खाने होला, कान पनि काट्ने होला नि त, होइन र?
यो झुटा कुरा होइन। बालेन शाहले झापा 5बाट जित्यो भने 30,000 खसी मैले दिने।
ल ल ल, को कोले उहाँलाई चिन्नुहुन्छ तुरुन्तै मेन्सन गरिहाल्नु पर्यो, भरे त्यो खसी ल्याइहाल्नु पर्यो र च्याप्पै काटेर सबै नेपाली दाजुभाइ मिलेर खानु पर्यो। ल ल ल, उहाँलाई मेन्सन गरेर तुरुन्तै त्यो खसी लिन जानु पर्यो, तुरुन्तै।
के अरे एउटा फोन हान्छु, बोल्नु है। एउटालाई फोन हान्छु, बोल्नुहुन्छ? होइन, त्यो घाँटी काट्छु भन्नेवाला बुढालाई थर्काउने, बोल्नुहुन्छ? ठुला बुवा बोल्नुहुन्छ? ठुला बुवा, एउटा त्यो घाँटी काट्छु भने त्यही एउटा बुढो घाँटी काट्छु रविले ए बालेनले जित्यो भने भन्थ्यो के। अँ होइन, त्यो त गु खान्छु भन्नेवाला हो। अँ
नेपालै छोड्छु पनि भन्थ्यो।
अँ बोल्नुहुन्छ? फोन हानिदिन्छु।
के बोल्ने हो?
बोल्ने नि, थर्काउने के त्यसलाई। बोल्नुहुन्न?
सिद्धियो चुनाव, सिद्धियो, सबै सिद्धियो।
अनि सकिएर त जितेपछि त त्यसलाई थर्काउने हो नि होइन?
थर्काउने त चाहिँ अब पशुले हो के।
कसैले पनि थर्काउनु नभन्छ नि त, लास्टमा म आफै थर्काउँछु, हेर्नु है त, अहिले एकछिनमा थर्काउँछु फोन गरेर है। यस्तालाई नै के गर्ने हो, गु त खुवाउनु पर्ने हो। देश छोड्छु भन्ने मान्छेलाई देश पनि छोड्न बाध्य बनाउनु पर्ने हो, के गर्ने? बोल्ने बेला अब मुख हाड नभएको जिउरो भनेर अब कुरो सुधारिहाल्छन् होला।
बालेनले जितेपछि त म त झ्याप्पै आए बालेन दाई भन्दै नाचेन भन्दा के र हेर्न।
त्यो दिन पनि उहाँले मासु भात खुवाउँछु,
कसम पाउँछु।
होइन, त्यहाँनिर मोमो के अम्मा रेकर्ड गरिरहेको।
बालेनले जितेपछि मासु भात खुवाउँछु, मासु भात खुवाउँछु क्या, मोमोसम्म खुवाउँदैन।
के अरे ल, बालेन जितेपछि
मलाई फ्यामिली
ल फ्यामिली केलाई
अहिले जस्तै नाचेर भन्नु।
ए झ्याप्पै आए बालेन दाई धनै ए के अरे घन्टी बोकेर।
ओइ बालेन, भोलिदेखि चाहिँ पिएम बालेन भनौँला है। हामीले त हाम्रो काम गरे, अब तिमीले राम्रो काम गर्ने है। जय नेपाल।
साथीहरू, यति साह्रो निर्दयी र यति चाँडो गुण बिर्सिने चाहिँ नहौ यार।
केपी बाकै ट्रिक लगाएर हामीले बालेन शाहलाई जिताएछ। आज होइन हजुर, हजुर त मेरो वर्षौंदेखिको आस्था हो, ज्यान जान्छ हजुरलाई जिताइन्छ भनेर बाटोमा उफ्री उफ्री केपी बालाई वचन दिएर मजाले कोही कोहीले त टन्नै मासु भात खाएर भोलिपल्ट सरक्क गएर घन्टीमा भोट हालिएछ। आज वचन गरेर भोलि वचनबाट फलक फलक पल्टिनलाई केपी बा पहिलाको राजनीतिक दलहरूले नै सिकाएको होइन हामीलाई। आज त्यही ट्रिक लगाएर केपी बालाई नै चित खुवाइएछ। त्यो भएर यसको श्रेय उहाँलाई जान्छ। मान्छेलाई कसरी ढाँट्ने, मान्छेसँग कसरी वचनमा नरहने, कसरी वचन फेर्ने भनेको सिकेको त हामीले पहिलाको राजनीतिक दलहरूबाटै हो नि त। अहिले यति उपाय उहाँहरूले नसिकाइदिया भए हामीले बालेनलाई कसरी प्रधानमन्त्री बनाउन सक्नु? त्यही भएर गाली गलोज नगरौँ। सबैको दिन शुभ रहोस्, सबैको जय जय होस्।
यो जुन अहिले इलेक्सनको सिचुएसन छ नि होइन, त्यसमा त it's pretty obvious होइन, हामीहरू सबैजना घन्टीकै सपोर्टर थियौँ, रासोपाले नै लिड गरेको छ। So I have no complaints with anyone है, कसैसँग कुनै कम्प्लेन छैन। मैले अगाडिको भिडियोजहरूमा पनि भनेको छु द्याट मैले एक्सपेक्टेसन गरेको भन्दा राम्रो लिएर आएछ रासोपाले होइन, त्यति धेरै लिड गरेको छ जुन हामीलाई चाहिएको पनि थियो। तर मलाई एउटा कुरा चित्त नबुझेको र साह्रै दुःख लागेको चाहिँ नि होइन, कुलमानजी हार्नुभयो होइन, त्यसमा चाहिँ एकदमै नै धेरै नराम्रो लागेको छ। अरू पनि थुप्रैवटा पार्टीहरू थियो जसमध्ये कतिजना डिजर्भिङ क्यान्डिडेट थियो होइन, उनीहरूको लागि पनि नराम्रो लागेको छैन, तर कुलमानजीको लागि चाहिँ एकदमै धेरै नराम्रो लागेको छ कि। मलाई चाहिँ होइन पर्सनली कस्तो फिल हुन्थ्यो पहिलेदेखि नै भन्दाखेरि कि हामीले पार्टी भन्दा पनि होइन मान्छेलाई र मान्छेको कामलाई हेरेर चाहिँ हामीले भोट दियो भने I think that would be better जस्तो हुन्थ्यो होइन। र उहाँको काम धेरै नै राम्रो छ, पास्टमै हेर्ने हो भने पनि उहाँले कति राम्रो कामहरू गर्नुभएको छ होइन। अब मैले पनि पर्सनली उहाँको कामहरू हेर्दाखेरि मलाई उहाँ एकदमै धेरै राम्रो लाग्ने मान्छे हो पहिलेदेखि नै। अनि अर्को कुरा चाहिँ नि मलाई के लाग्थ्यो भन्दाखेरि होइन, सपोज फर इक्जाम्पल मेरो क्षेत्रबाट कुलमानजी उठ्नुभएको भए अनि उहाँको अपोजिसनमा चाहिँ रासोपाबाट कोही उठिरहेको भए चाहिँ सायद मेरो भोट कुलमानजीलाई हुन्थ्यो होला कि त्यो बेलामा है। यसको मतलब यो होइन कि म घन्टीको सपोर्ट गर्दिनँ भनेर, मैले अगाडिको भिडियोमा पनि भनेको छु म पुरै नै घन्टी नै हो होइन, किनकि हामीलाई परिवर्तन चाहिएको छ। तर जहाँ कुलमानजीको कुरा आउँछ उहाँको काम राम्रो छ होइन, र त्यो बेलामा चाहिँ एट that situation मेरो भोट चाहिँ कुलमानजीलाई हुन्थ्यो कि। And I know this thing होइन कि यो कुरा नि होइन मैले मात्र फिल गरेको छैन कि there are many people होइन जसलाई रासोपाबाट पनि कतिजना मान्छे होइन, मेरो घरमा पनि कतिजना रासोपाबाट हुनुहुन्छ, they everyone like कुलमानजी होइन। यो कुरा उहाँहरूले पनि भन्नुभएको छ कि उहाँहरूलाई पनि चित्त बुझेको छैन कि।
हामीले केही गरे होइन भन्थे होइन, हजुरले नि कान काट्छु भनेको। अब पार्टीको लागि ज्यान दिन सक्ने मान्छे तपाईँ, एउटा कान त दिन सक्नुहुन्छ नि। हजुरले भने होइन कान दिने भनेर, कान त दिनै पर्छ। हामीहरू भिडियो ड्याङका ड्याङ हाले हालै गर्छौँ, चाहे तपाईँले साइबर क्याम हाल्नु, चाहे साइबर ल्याङ हाल्नु, जे हाल्नुहुन्छ हाल्नु। अब भिडियो बनाउँदाखेरि बनाइहाल्नु भयो, हाल्दाखेरि हालिहाल्यो होइन। अब फेरि के को त अनि त्यो हाल्नु, साइबर क्याम हाल्नु।
आइन्दा कुनै पनि अपरिचित व्यक्तिसँग परिचय गर्दा नाम बताइसकेपछि अनि घर चाहिँ कहाँ नि भन्दा झापा भनौँ भने खिसिट्युरी गरेको जस्तो, गिज्याएको जस्तो अनुहार बनाएर निसिक्क हाँसे जस्तो गरिस् भने नि 32 दन्त र यो थोपडाको नक्सा चाहिँ नि फेरि चेन्ज हुन्छ नि फेरि। याद राख्नु। सिधै हात लगेर मुखले चम्म चुम्दिने, हातमा ढोगिदिने। झापालीले वर्षौंदेखि ज्वरो गाडेर बसेको राजनीतिक थिति बेथिति सबै चेन्ज गरिदिएको छ। आगामी दिनमा राजनीति गर्ने तरिकै बदलिनेछ, अलग तरिकाले हुनेछ राजनीति। राजनीतिको सोच बदलिदिएको छ, बुझ्यौ? त्यसै गरी त्यो एउटी कता कि छ नि पत्तुर्नी, हाम्रा बाले हारे भने त टिचिङमा गएर कान काटिदिन्छु भन्ने झापाली हो त्यो भनेर अनर्गल प्रचार गरिरहेछौ, भ्रम छरिरहेछौ, बन्द गर। झापाली त्यस्ता होइनन्, त्यो स्याङ्जाली हो। आजदेखि आइन्दा झापालीलाई सम्मानका नजरले हेर्ने। छोरी माग्न आयो भने चुपचाप के गर्नुहुन्छ, के काम गर्नुहुन्छ, के कति जग्गा जमिन केही सोध्नु पर्दैन। दुईटी पाड्ने हिम्मत र क्षमता र योग्यता झापालीले राख्छन्। काठमाडौँमा रुम पनि भाडामा दिनु आइन्दा। Proud to be a Jhapali, परिवर्तनकारी झापाली हो।